बाटो बनाउने गलत भइदिएदेखि पुरा काठमाडौँ ओर्लिन्थ्यो के, यहाँ पुरा काठमाडौँ ओर्लिन्थ्यो, तर कोही पनि मान्छे आएन।
20, 25, 30, 35 वर्षदेखि हाम्रो नेपालमा काम भइरहेको थिएन नि त, विकास भइरहेको थिएन नि त। अब एकजना मान्छे आएर यस्तो विकास गर्न खोज्ने मान्छेलाई रोक्छ भने हामी के गर्ने भन्नु त? हामी उहाँको सपोर्ट त गर्नु पऱ्यो नि त तपाईँको।
सबभन्दा मलाई काठमाडौँमा खुसी लाग्ने कारण के छ भने फोहोर व्यवस्थापन भयो क्या। जहीँ तहीँ फोहोरको डुङ्गुर थियो, हिँड्नु नसक्ने थियो, एकदम फोहोर एकदम जहीँ तहीँ फ्यालेको थियो। अहिले तपाईँहरूले हेर्नुहोस् त, फोहोर कहीँ प्रब्लम छ?
श्री बालेन्द्र शाहलाई यो तपाईँको विकास विरोधी र उहाँको खुट्टा तान्ने प्रवृत्ति अहिले हाबी भइरहेको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कलामान्डु र कलामान्डु हेर्दै हुनुहुन्छ भने म साथमा छु श्रेणा श्रेष्ठ। यतिखेर हामी न्यु रोडमा छौँ र न्यु रोडमा तपाईँले देखिरहनु भएको छ यहाँ धमाधम सडकको फुटपाथ विस्तारको कार्य आज भने सामान्य रूपले अघि बढिरहेको तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले मुद्दा जितेपछि अहिले भने सामान्य तरिकाले यो सडक विस्तारको काम, फुटपाथ विस्तारको काम चाहिँ अहिले सामान्य तरिकाले अगाडि बढिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र हिजो र अस्ति भने एकदमै यहाँको झडपको स्थिति थियो भने आज भने सामान्य रूपमा यो सडक फुटपाथ विस्तारको काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई चाहिँ सम्पूर्ण जनताको सपोर्ट रहेको छ। उहाँले गरेको कामलाई चाहिँ सम्पूर्ण जनताहरूले वाहवाही गरिरहेको छ भने कतिपयले विरोध पनि जनाइरहेको छ। तपाईँ यतिखेर हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ बालेन्द्र शाहको काम कस्तो लाग्छ, यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। बालेन्द्र शाहले गरेका सम्पूर्ण कार्यहरूलाई एकापट्टिका जनताले समर्थन गरिरहेका छन् भने एकापट्टिका जनताले चाहिँ विरोध गरिरहेका छन् र यहाँका स्थानीयले के भन्छन् त हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला।
दाइ नमस्कार, हजुरको परिचयबाट
ए नमस्ते नमस्ते, म सूर्य श्रेष्ठ, मेरो घर चाहिँ भक्तपुर हो। कहिलेकाहीँ म पनि यो पेटीको विषयमा म बोल्ने गर्छु र राम्रो कामलाई म समर्थन गर्छु र एउटा जनताको चाहना अनुसार म कुरा बोल्छु र म कुनै पनि पार्टीमा छैन।
छैन,
म पहिला पार्टीमा म कार्यकर्ता थिएँ होइन। मैले 2064 सालदेखि सबै पार्टीलाई विश्वास गर्न छोडिदिएँ, मैले छोडिदिएँ।
गरिदिनु भयो।
यो अहिले जुन भइरहेछ नि पार्टीमा जुन चाहिँ तपाईँको खिच्चातानी भइरहेछ, हाम्रो पालामा खिच्चातानी 36 र 74देखि सुरु भयो है। अनि त्यसपछि आएर चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको मिलोमतो, पैसा खाने, कुर्सीको पावर होइन, हुँदा हुँदा आज देश बेच्ने र मानव तस्करसम्म चाहिँ पुगिसकेको छ। र अहिले यहाँका जनताहरूले केही बुझिरहेको छैन। मलाई दुःख लाग्दो कुरा हो के यो। हामी यहाँका काठमाडौँका जनता अहिले यहाँ हेर्नुहोस् त, यो फुटपाथ हेर्नुहोस् त अहिले कस्तो राम्रो देखिएको छ, हेर्नुहोस् त, एकचोटि देखाउनुहोस् त, जुम गरेर देखाउनुहोस् त। यो फुटपाथ अहिले हेर्नुहोस् त कति राम्रो छ। हिजो यही फुटपाथको लागि सबै झगडा गर्दै थियो, आज यही फुटपाथ राम्रो बन्दैछ। र अहिले 22 वटा उता जुन पिनट्स अगाडि जुन पहिला त्यो पुरानो नगरपालिका छ, त्यहाँ पनि अहिले फुटपाथ बनाउने काम जुन भइरहेछ र त्यहाँ विरोध भइरहेछ।
बुद्ध साले
तर यो चाहिँ मलाई अलिकति जायज लाग्यो है विरोध। म सहीलाई सही भन्दैछु, यो ठाउँलाई मैले पनि सङ्घर्ष गरेको छु, यहाँको लागि मैले बोलेको छु, तर त्यहाँ अलिकति मलाई चाहिँ त्यो चाहिँ जायज लागेन। यो नगरपालिकाले चाहिँ सोच्नु पर्यो किन होइन।
के लाग्छ तपाईँलाई त्यहाँ?
त्यहाँ म भन्छु तपाईँलाई किनभनेदेखि यहाँ चाहिँ तपाईँ अहिले हेर्नुहोस्, अहिले 1-2 बजे कति भयो, आज शनिबारको टाइम छ, मान्छे त्यति खाली हुँदा पनि भिड छ मान्छे साइडमा है। त्यो एरियामा त्यति मान्छे जाँदैन। त्यहाँ र यहाँको पसलको भाव गऱ्यो भने 3 गुणा फरक छ। त्यहाँ 1 लाख रुपियाँ भाडा छ भने यहाँ 3 लाख रुपियाँ फरक छ र त्यहाँ त्यति मान्छे पनि जाँदैन है। यो चिजले नगरपालिका भन्दाखेरि अहिले बालेन शाह नै हो र बालेन शाहले स्थानीयको कुरा अब त्यो अलिकति मनन गर्दा राम्रो हुन्छ के त्यो। म त्यहाँ चाहिँ त्यो
तपाईँको विचारमा त्यो ठाउँमा चाहिँ फुटपाथ बढाउनु उचित छैन
उचित नभएको होइन कि यो अहिलेलाई नगर्दा राम्रो हुन्छ। यहाँको जस्तो त्यहाँ चाहिँ हुल छैन, यहाँको जस्तो त्यहाँ हुल छैन।
भनेपछि यहाँको जुन यो
किन यहाँ चाहिँ बनाउन जरुरी थियो। यहाँ हेर्नुहोस् मान्छे हेर्नै गाह्रो छ यहाँ, त्यसकारण यहाँ जरुरी थियो। मैले भनेको थिएँ यहाँलाई बनाउनुपर्छ, यहाँ बढाएको छ र त्यहाँ चाहिँ त्यति चाहिँ मैले चाहिँ उचित मैले देखेन है। मेरो व्यक्तिगत कुरा यो है, यो व्यक्तिगत कुरा
तपाईँले भने चाहिँ काठमाडौँ महानगरले चाहिँ न्यु रोड क्षेत्रमा सबै ठाउँमा मानिसहरूको आवत जावत बढाउनुको लागि यो नीति कार्यान्वयन गरेको भन्ने कुरा छ।
हो। यो सुन्नुहोस् न, यो फुटपाथ बढाएपछि जुन यहाँको केही व्यक्तिहरूलाई मान्छे घट्छ, यहाँ गाडी आउन भन्ने जुन चाहिँ भ्रम छ त्यो चाहिँ गलत हो, त्यो गलत मानसिकता हो। किन फुटपाथ ठुलो भएपछि मान्छे त्यसै पनि ओइलिन्छ कि यहाँ मान्छे बजार झन् बढिन्छ, गाडी नआउला त्यो आफ्नो ठाउँमा छ।
मान्छे त आउँछ आउँछ, व्यापार त बढ्छ बढ्छ यो एरियामा, पहिलाको भन्दा व्यापार बढ्छ, हेर्दै जानुहोस्। किनभने बालेनको जुन सोच छ त्यो सानो सोच होइन, उहाँले धेरै धेरै राम्रो सोच राखेर यो बनाउनु भयो। भोलि यो ठाउँमा हेर्नुहोस्, यहाँले चाहिँ रुख या फुलहरू रोपेर यो ठाउँलाई अझ सुन्दर बनाउँछ।
हजुर यता बस्नु न, गोरु आउँछ।
यो सुन्दर बनाउनु परेपछि हामी नेपालीहरूको के इन्टरटेनमेन्ट गर्ने धेरै घुम्ने ठाउँ छैन, मार्केट गर्दाखेरि यो ठाउँ सुन्दर बन्छ र यहाँ चाहिँ मान्छे चाहिँ बजार चाहिँ त्यसै नै बढिन्छ यो है। अनि अर्को कुरा के छ भनेदेखि अहिले जुन चाहिँ तपाईँको यहाँ यो पहाडी क्षेत्रमा जुन कुरा फुटपाथ बनाउने कुरा जुन भइरहेछ त्यहाँ चाहिँ अहिले विवाद नगर्दा राम्रो है। यो चाहिँ बालेनलाई मेरो सुझाव पनि हो। हिजो म यही ठाउँमा चाहिँ बनाउनुपर्छ भनेर म पनि हिँडेँ होइन, त्यहाँ चाहिँ त्यति मान्छे नजाने भन्दाखेरि त्यता चाहिँ त्यति बल चाहिँ नगर्दा जस्तो मलाई चाहिँ लागिरहेछ। र यो
अब त्यो जसरी तपाईँले अघि भन्नुभयो नि मानिसहरूको आवत जावत छैन, त्यो ठाउँमा चाहिँ महानगरले अब फुटपाथ बढाएर विभिन्न फेस्टिभलहरू गर्ने, मान्छेहरूको आवत जावत बढाउने नीति नियम ल्याएको भन्ने कुरा छ नि।
होइन, त्यो त साह्रै राम्रो हो होइन, त्यो राम्रो बालेनको नियमै, बालेनको टार्गेटै त्यो हो। बालेनले सुरुमा उसले चाहिँ बालेनलाई नगरपालिका यो सुरु गर्नुभन्दा पहिला उहाँलाई एउटा पत्रकारले सोद्धाखेरि तपाईँ कस्तो काठमाडौँ चाहनुहुन्छ भन्दाखेरि म विदेश उहाँले के सिङ्गापुर जस्तो होइन, मैले भक्तपुर जस्तो चाहन्छु भनेर उहाँले भन्नुभएको। त्यतिले नै हामीले बुझ्न सक्छौँ कि उहाँको चाहिँ कस्तो चाहिँ उहाँको चाहिँ उहाँसँग चाहिँ प्लान छ भन्ने कुरा हामी सोच्न सक्छौँ कि उहाँको सोच गलत हुनै सक्दैन। र म अहिले सबै जनताहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी स्वतन्त्र छौँ, हामी कुनै पनि पार्टीमा नलागौँ। अहिले यो देशमा रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह, ज्ञानेन्द्र शाही, रमेश खरेल र अहिले आएर एउटा अभियानकर्ता दुर्गा प्रसाई, यिनीहरूलाई फेल गर्नु हुँदैन के। यो देशमा चाहिँ जति भ्रष्टाचारीहरू छन् यिनीहरूलाई च्यालेन्ज दिने, यिनीहरूलाई सिध्याउने यही छजना हो र यिनीहरूको काम कुनै पनि काममा फेल गर्नु हुँदैन। र हाम्रो यहाँका केही साथीहरूले जानी वा नजानी उहाँहरूको पछि लाग्नु भएको छ केही होइन। यो काठमाडौँलाई सिध्याउनुलाई जहिले पनि बाहिरको मान्छे आउँदाखेरि यही काठमाडौँको मान्छेलाई हातमा लिएर बिगारेको छ। यो चिज हामी काठमाडौँको मान्छेले होस पुर्याउनु पर्छौँ। आज यो चिज गलत भइदिया भएदेखि, यो चिज तपाईँको यो बाटो बनाउने गलत भइदिया भएदेखि पुरा काठमाडौँ ओर्लिन्थ्यो कि यहाँ पुरा काठमाडौँ ओर्लिन्थ्यो, तर कोही पनि मान्छे आएन। यहाँ केही सीमित व्यक्तिहरू आएर विरोध गर्यो र उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ, किनभने उहाँहरू स्थानीय मान्छे हो, हामी त बाहिर हो, यो वडाभन्दा बाहिरको मान्छे हो। बालेनले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यो चाहिँ समाधान गर्नुपर्छ, यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ।
दाइ अहिले तपाईँले एकदमै राम्रो, निकै राम्रो विचार राख्नुभयो। यही विचार तपाईँले त्यो पारिपट्टि छिमेकी वडामा गएर राख्नुभयो भने तपाईँलाई लखटिन्छ नि फेरि।
लखनिँदैन, किन लखनिन्छ? ऊ पनि हाम्रै साथी हो, के कुरा गर्नुभएको? यो के पाकिस्तानको आतङ्ककारी इन्डिया र पाकिस्तानको के बोर्डर हो यो? होइन, हुँदैन, हुँदैन।
त्यस्तै भएको छ।
केही व्यक्ति, मैले भर्खर के भन्दैछु, पहिला काठमाडौँलाई सिध्याउनलाई काठमाडौँकै मान्छेलाई हातमा लिएर पृथ्वीनारायण शाहले कब्जा गरे होइन, त्यही कुरा उहाँहरूले बुझ्नु भएन के। यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ उहाँहरूले। यो कुरा बुझेपछि अनि एक हुन्छ, यो कुरा नबुझेसम्म यस्तै हो
दाइ न्यु रोडमा पत्रकारहरू आउनु के गलत हो?
होइन। तपाईँ पत्रकार, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले राम्रो चिजलाई तपाईँले प्रस्तुत गर्ने तपाईँहरूको कर्तव्य हो। राम्रो चिजलाई गलत गर्नु हुँदैन तपाईँहरूले पनि
तपाईँ एउटा कुरा जस्तै न्यु रोडमा बाहिरको मान्छेले बोल्नु पनि गलत हो?
होइन। त्यो पक्कै पनि होइन। किन म बाहिरको मैले बोलिरहेको छु त तपाईँहरूको अगाडि।
तर यहाँ त हिजो लखटियो नि सबै मान्छेलाई।
होइन होइन होइन, हुलमुलमा केही हुन्छ, घुसपेट पनि हुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ उहाँहरू स्थानीय मान्छेहरूलाई गलत गराउनुको लागि पनि तपाईँहरूलाई लखाट्न सक्छ, किनभने यहाँ धेरै चलखेल यो अब यो राजनीतिक मुद्दा भइसक्यो। यो यहाँ हेर्नुहोस्, जुङ्गाको लडाइँ भइरहेछ यहाँ। अब यो निरोधको यो कुरा मात्रै भएन, त्यही भएर यहाँको म स्थानीय साथीहरूलाई, स्थानीय साथीभाइहरूलाई अब सचेत हुन म अनुरोध गरिरहेको छु। म यही कुरा म बोलिरहेको छु अहिले। म अहिले
भनेपछि ठुला बडा नेताहरूको कुरा सुन्ने होइन, स्थानीयको हकहितमा काम भएको छ कि छैन?
होइन होइन, नेताहरू त कामै छैन यो देशमा। नेताहरूले त हामीलाई खेलाउँछ, नेताहरूको त कामै छैन। हामीले आफ्नो गरेर खानुहुन्छ त यी चोरहरूको किन कुरा सुन्ने? हामी आफ्नै गरेर खाने हो नि त होइन। हिजो म पार्टीमा हुँदाखेरि हिजो मैले केही गर्न सकिरहेको थिइनँ। मैले घरमा चाहिँ दालरोटी खान पनि मलाई चाहिँ धौधौ थियो। जब 64 साल मैले 50 सालदेखि मैले पार्टी छोडेर म साइडमा लागेँ, मैले कमाउनु खोजेँ, कमाएर देखाएँ त मैले त के यो चोरहरूको मैले यो नेताहरूको मैले के यो चाकरी गर्नु परेको छ। र आज म मेरो ठाउँमा म चाहिँ राम्रोसँग बोल्न सकिरहेको छु, निर्धक्कसँग तपाईँहरूसँग बोलिरहेको छु। म अहिले कुनै पार्टीमा भइदिए म तपाईँसँग यसरी बोल्न सक्थेँ
अन्तिममा छौँ, स्थानीयसँगै स्थानीय जनप्रतिनिधि मेयर साहबलाई तपाईँको सल्लाह सुझाव के छ?
होइन। अब मेयर साहबले पनि बरु सोध्नुहुन्छ, मेयर साहब राम्रो हो, म त भनिरहेको छु नि, यो यी 5-7 जना मान्छे मैले अघि नाम लिइसकेको छु, बालेन शाह, रवि रवि लामिछाने, हर्क साम्पाङ, रमेश खरेल, तपाईँ ज्ञानेन्द्र शाही, गोपी हमाल, त्यसपछि दुर्गा प्रसाई है, उहाँहरूले चाहिँ फेल गर्नु हुँदैन, जनताले उहाँहरूलाई साथ दिनुपर्छ। यदि यी पार्टीका दलालहरूले यदि यस्तो हाम्रो साथीहरूलाई उचालेर यस्तो चलखेल गर्नु थाल्छ भने अब सबै स्वतन्त्र नागरिक एक भएर यहाँ उत्र्नलाई तयार भइराख्न म सबैलाई अनुरोध गर्दछु। हस्,
अब यसको समाधान चाहिँ कसरी होला?
स्थानीय जनतालाई पनि तपाईँको यही
सबैलाई मैले भनिसकेँ त, स्थानीय जनताहरू यदि यहाँ गलत भइरहेको भए त काठमाडौँको सबै मान्छे ओर्लिसकेका थियो। अर्को यहाँ मान्छे छ त यहाँ छैन नि त, यहाँ त केही सीमित व्यक्ति हो, उहाँहरूले बुझ्नु भएन, नबुझेको कारण चाहिँ त्यो भयो। भोलि बुझ्नुहुन्छ, यो सामै हुन्छ। हस्, thank you, धन्यवाद।
नलाउनु तर विनाश होइन विकास रहेछ होइन, हेर्नुभयो नि।
एकदम विकास हो, एकदम विकास हो सर। यसको लागि हामी धेरै सपोर्ट गर्नुपर्छ। हामी मर्न पनि तयार छु र अब मार्न पनि तयार छु कि यस्तोमा हामी त हिँड्नुपर्छ क्या।
अब तपाईँहरू आउन थालिसक्नुभयो यहाँ भक्तपुरदेखि।
हजुर, भक्तपुरदेखि म आएको हेर्नलाई यहाँ तपाईँको के र कस्तो रहेछ काम, के भएर समाचार हेरेर आएको छु। तर तपाईँको एकदम खुसी छु कि यस्तो देश।
न्यु रोड भनेको त नेपालकै मुटु ठाउँ, सेन्टर पोइन्ट है, सबैजना
हजुर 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 हजुर।
नेपालमा सबैभन्दा अगाडि पिच भएको ठाउँ यो।
नेपालीहरू मात्रै नभएर पर्यटकहरू पनि आउनुहुन्छ यहाँ।
किनकि हजुरको अब 20, 25, 30, 35 वर्षदेखि हाम्रो नेपालमा काम भइरहेको थिएन नि त, विकास भइरहेको थिएन नि त।
ओहो,
अब एकजना मान्छे आएर यस्तो विकास गर्न खोज्ने मान्छेलाई रोक्छ भने हामी के गर्ने भन्नु त? हामी उहाँको सपोर्ट त गर्नु पऱ्यो नि त तपाईँको।
भक्तपुरदेखि आउनुभयो।
म भक्तपुरदेखि
पारिपट्टि त्यहाँ वडा नम्बर 22मा चाहिँ विरोध गरिरहेको छन्, हेर्नुभयो,
म त्यहाँ हेरेर आएको, उहाँ त्यहाँ नि हुन्छ काम, बिस्तारै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
बुझ्नुभयो त्यहाँको माहौल कस्तो, त्यहाँ कस्तो लाग्यो?
त्यहाँको त त्यहाँ
अब यहाँ 24मा धमाधम काम भइसकेको छ, सकिसकेको छ लगभग,
हजुर हजुर, मेरो विचारमा तपाईँको अब यहाँ काम सकेपछि त्यहाँ त नि सुरु हुन्छ जस्तो लाग्छ मलाई विचार। किनकि बालेन साहब ब्याक हट्ने मान्छे चाहिँ उहाँ हुनुहुन्न कि कहिले पनि, अगाडि नै बढ्ने मान्छे हुनुहुन्छ।
प्याक हटाउँछौँ भनेर लागेको छ।
उहाँहरूले सक्नुहुन्न, उहाँले सक्नुहुन्छ। उहाँहरू 10-12 जना 15-20 जना उठेर सक्नु, यत्रो तपाईँको भनौँ न 3 करोड नेपालीको साथ छ नि त बालेन शाहलाई त।
गलत भए त उपत्यका सबै उठ्थ्यो होला, सबै जनताहरू उठ्थ्यो होला नि यदि बालेनले गलत गरेका थिए भने, होइन?
आउँछ आउँछ बिस्तारै, आज होइन भोलि पर्सि आउँछ आउँछ।
है सुन्नुहोस् न, जसरी बालेनले गलत गरेका थिए भने त सबै उठेर विरोध गर्थे, तर यहाँ त दुई चारजना विरोध गरिरहेका छन् पनि भन्छन् कति।
ए हजुर हजुर हजुर, बालेनले गलत गरे भए तपाईँको सबै काठमाडौँवासी सबै उठ्थ्यो नि, न्युरोडवासी उठ्थ्यो नि तपाईँको, हो कि होइन भने चाहिँ? किनकि बालेनले राम्रो काम गर्नुभयो पो त तपाईँको कोही आएको छैन। यहाँ 10-12 जना मात्रै आइराख्नु भएको छ कि उहाँहरूले विरोध गरेर उहाँलाई उहाँ पछि हट्नुहुन्न, उहाँ अघि नै सर्नुहुन्छ। उहाँलाई हाम्रो साथ छ, हामी साथ दिन्छौँ, हामी गाउँघरदेखि आएर साथ दिन्छौँ उहाँलाई।
परिचय हजुरको?
मेरो सूर्य तामाङ, नुवाकोटदेखि हो, बसै मेरो भक्तपुर।
भक्तपुर बस्नुहुन्छ।
हजुर हजुर
यति बेला यो न्यु रोडको विषयले तातेको छ, माहौल तातेपछि तपाईँहरू के छ त यथार्थ, बालेनले गलत गरेकै हुन् त भनेर हेर्न आउनु भयो।
हजुर हजुर, यो त बालेनले गलत गरेको।
कसरी यो चाहिँ अब हेर्नुभयो तपाईँहरूले, के लाग्यो तपाईँहरूलाई?
हजुर हजुर, मलाई चाहिँ तपाईँको यो कस्तो छ भने तपाईँको बालेनले गरेर, बालेन सरले काम गर्दै गइराख्नु भएको छ, त्यो कामलाई चाहिँ निरन्तर लिनु। जति मान्छे जति माथिबाट जति प्रेस आयो नि उहाँ पछि नहट्नु, हामी चाहिँ साथमा, जनता हुनुहुन्छ साथमा। 30-40 जना मान्छे तपाईँको विरोधमा भएर केही फरक पर्दैन, हामी 2 करोड मान्छे हामी साथमा छु र हामी उहाँलाई साथ दिन्छु। र प्लस म के भन्छु, रवि जस्तो मान्छे नि चाहियो क्या हाम्रो देशमा, प्लस रवि जस्तो मान्छे चाहियो। तर म एउटा अनुरोध गर्न चाहन्छु अहिले प्रधानमन्त्रीले के भन्न चाहन्छु भने, तपाईँहरूले 20-30 वर्षसम्म काम गर्न सक्नु भएन र तपाईँले सिक्न आउनुहोस्, बालेनसँग सिक्न आउनु भन्ने म उहाँलाई आग्रह गर्छु। आउनुहोस् बालेनसँगलाई सिक्न, अरू केही छैन त।
ठिक छ, अरू केही भन्नु छैन, यति होइन त?
हजुर, साथ छ न खुलेर।
राम्रो कामलाई साथ छ, नराम्रो कामलाई खुलेर
अब हामी अब के गर्न चाहन्छ, हामी जनता एक भएर के गर्नुपर्छ भने, हामी जुन हामी रोडमा आएर हामी तपाईँको जुलुस गर्छौँ नि तपाईँको, हामी पुलिससँग, पुलिस त हामी दाजुभाइ हो, हामी एउटै भनौँ न लेभल तलको फ्यामिली हो नि तपाईँको। हामी किन पुलिससँग जुन अब नेता नेता घरमा गएर नेता भनौँ न घरबाट श्रीलङ्कामा जस्तो भएको छ त्यस्तो गर्नुपर्छ भने हाम्रो गर्नुपर्छ, त्यस्तो गर्नैपर्छ।
गुतेर अब तपाईँहरू निकाल्नुहुन्छ।
अब त्यस्तो आइसक्यो चाहन
राम्रो कामलाई खुलेर तारिफ गर्नुहुन्छ, नराम्रो कामलाई विरोध पनि गर्नुहुन्छ तपाईँहरू।
गर्नुपर्छ तपाईँको, नराम्रो कामलाई विरोध
कस्तो छ अहिले काठमाडौँ महानगरको नेतृत्व?
एकदम राम्रो बालेन।
सबै जनप्रतिनिधिहरू सबै ठाउँका राम्रो छन् भनेका छन् होइन, प्रमुखको त अब झन् चर्चा धेरै छ।
हजुर हजुर, उहाँको त कुरै छोड्ने।
कस्तो छ अहिले काठमाडौँलाई कसरी हेर्नु भएको छ, काठमाडौँ महानगरलाई?
हजुर, काठमाडौँ महानगर अहिले एकदम राम्रो हुँदै आइरहेछ। जुन अहिले भनौँ योभन्दा अगाडि उहाँले काम गर्दै हुनुहुन्थ्यो होइन, गर्दै गर्दै उहाँको रातारात आएर सडक विभागले गएर भनौँ न पिच गरिदिनु भयो उहाँ।
ओहो ओहो,
त्यो त तपाईँको हामीले तिरेको कर पैसा कति खर्च गरेको थियो भन्नु त, किन त्यो किन खेर फ्याँक्नु भयो? अनि भनौँ न यो त खम्बातिर लेखेर हिँड्दै हुनुहुन्थ्यो नि सडक विभाग कति हजुर सबै किन त्यो पैसा खेर फ्याँक्नु भयो?
सरी
त्यो पैसा त
नुवाकोटको बाटो देखाइदिनुहोस् न तपाईँले सबैलाई, सबैलाई।
नुवाकोटबाट हामीले के भन्दाखेरि ए हाम्रो नुवाकोटबाट हाम्रो के भन्दाखेरि तपाईँ हाम्रो 22 किलोमिटर थियो जम्मा होइन, सुन्दरजलबाट 35-35 वर्ष तपाईँको नेपाली काङ्ग्रेसले हाम्रो क्षेत्रमा जित्दै आउनु भएको रहेछ हाम्रो बाजे बुबादेखि।
हाम्रो यो 72 सालसम्म बाइकमा जाँदाखेरि कति ठाउँ लडेर जानु पर्थ्यो कि तपाईँको, कति घाउ हुन्थ्यो होइन। आफ्नो साधन भएपछि लिएर जाने मन हुन्छ, लिएर जाँदा कति ठाउँ लड्थ्यो कि तपाईँको। जब अहिले 10 वर्ष 2 कार्यकाल जित्यो राधिका तामाङ र हितबहादुर तामाङ नेकपा माओवादीबाट, अहिले ग्राभेल बाटो छ, पिच जस्तै छ, हामी आनन्द कार जान्छ
भनेपछि नेतृत्व राम्रो भयो भने काम हुन्छ भन्ने उदाहरण भइसकेको छ तपाईँको ठाउँमा।
एकदम एकदम एकदम
सबीले त यो देशभरिका खाल्टोहरू पुर्नु पऱ्यो नि, काठमाडौँको पोलहरूमा सबी लेखेर
सक्ने। अस्ति हेरेछ नि यहाँ उसमा सौरखुट्टेमा कसरी बाइक छिरेको छ, त्यस्तो काम गर्न जानु पऱ्यो नि तपाईँको। यहाँ राम्रो काम गर्नेले किन आएर पुर्नु पऱ्यो तपाईँको?
चक्रपथ रिङ रोडको बाटो हेर्नुहोस् न, त्यहाँ अस्तव्यस्त।
अस्तव्यस्त मान्छे हामी हिँड्नै गाह्रो भइरहेको छ तपाईँको। त्यहाँको बासिन्दा भनौँ न रोड छेउको मान्छेले के भइरहेको होला, घर भएको मान्छेले कति धुलो होला, धुलो खाइरहेको होला।
भनेपछि न्यु रोडको माया देशैभरिको नागरिकलाई छ होइन?
छ छ छ न्यु रोड
त्यही मायाले आज यहाँ के भएको छ भनेर हेर्न आउनु भएको।
हेर्न आएको। हजुर हजुर।
अब भन्नुहोस्, स्थानीय जनताहरू, जनप्रतिनिधिहरू, मेयर साहबलाई के छ सल्लाह सुझाव तपाईँहरूको?
हाम्रो चाहिँ के छ भने हाम्रो जुन उहाँलाई चाहिँ किनकि तपाईँले एकदम राम्रो काम गर्दै जानुभएको छ, तपाईँ अघि बढ्नु, पछि नहर्नु, जस्तो आइलाग्यो भने पछि नहर्नु, उहाँहरूले पेल्दै अगाडि हिँड्नु होला भनेर म उहाँलाई सुझाव दिन चाहन्छु।
स्थानीय जनताहरूलाई यति बेला कतिपय चाहिँ कोही पार्टीको झोला बोकेर पनि लागेका छन् रे भन्ने कुराहरू छ।
ए स्थानीय जनताहरूले उहाँलाई म के भन्न चाहन्छु भने उहाँलाई राम्रो काम गर्नेलाई उहाँ बालेन शाहलाई सपोर्ट दिनुभयो। भोलि उहाँले नै नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई जसरी ल्याउनु भएको छ पहिला त्यसरी निकाल्न सक्नुहुन्छ। तर उहाँले अहिले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूले साथ सपोर्ट दिनु होला। 3-4 जना 10-12 जना झोला बोक्नेहरूले विरोध गरेर र
दाजुभाइ दाजुभाइ लड्नु भएन, एउटा वडा अर्को वडा छिमेकी।
त्यो नभए भएन, मिलेर जानु पर्यो। दाजुभाइ जब मिल्नु भयो लड्नु भएन, बल्ल घर बल्ल म काङ्ग्रेस त माओवादी म भनौँ न यस्तो भएन। अब राम्रो काम गर्नेलाई गर्न दिनु पर्यो भनेर भन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म यो फुटपाथ व्यापारी हो।
विवाद थियो कि थिएन यो? तपाईँ फुटपाथ व्यापारी हो
म फुटपाथ व्यापारी हो। 30 वर्ष यही गल्ली बाटोमा व्यापार गरेको होइन।
अनि तपाईँहरूलाई त लहरेछ नि महानगरका प्रमुखले, महानगरका पिताले त तपाईँहरूलाई त रोजीरोटी खोज्ने त
अहिले म हेटौँडा बस्छु। हजुर हजुर, होइन राम्रो गर्नुभयो, होइन राम्रो गर्नुभयो। हामी किनभने फुटपाथमा सानो लगानीमा बस्थ्यौँ भने ठाउँ व्यवस्थित भएर बसेका छौँ, त्यो पनि खुसी छौँ।
तपाईँहरूको रोजीरोटी भनेपछि आफ्नो रोजीरोटी गुम्दा पनि राम्रो
गुम्या छैन, झन् बढ्ने चान्स दिनुभएको छ उहाँले।
हो
फुटपाथमा अलिकति बोकेर 500-700 हजार कमाएर हामी हिँड्थ्यौँ नि, अहिले जग राखेर 10,000देखि लगानी गऱ्यौँ भने बढ्दै जान्छ, 50 हुन्छ, लाख होला, 2 लाख होला, करोड होला।
करोड हुन्छ। हो, तर झोलामा बोकेपछि झोलामै बोक्ने बानी हुन्छ।
बाटो त्यता सोच्नु पऱ्यो नि त, त्यो त झोलै बोक्ने बानी हुन्छ।
कति राम्रो विचार तपाईँको त।
अनि एकदम त्यो झोलैमा बोक्ने, झोलैमा हिँड्ने।
मेयर साहब, बालेन शाह मेयर आउनुभन्दा, मेयर हुनुभन्दा अगाडि तपाईँ सडकमै बेच्नुहुन्थ्यो।
म त सडकमा व्यापार गरेँ।
जब उहाँहरूले सडकबाट उठाउनु भयो, सडक व्यापार गर्न होइन, हिँड्नलाई हो, फुटपाथ व्यापार होइन, हिँड्नलाई हो, नागरिकहरू आवत जावत गर्नलाई हो भनेर उहाँले भनेर तपाईँ हटाउनु बित्तिकै तपाईँहरू आफै बुझ्न थाल्नु बुझ्नुभयो।
हजुर, उठाउनु भयो, साइड लाग्यो। हजुर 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 हजुर, आफ्नो साइड लाग्यौँ, बुझ्यो, साइड लाग्यौँ, गरेर खाएका छौँ, राम्रै भइरहेछ।
अहिले व्यवसाय गर्नुहुन्छ, अहिले व्यवसाय गर्नुहुन्छ।
हजुर, व्यवसाय गर्छु म, व्यापारै गर्छु, तर म चाहिँ हेटौँडामा गर्छु क्या। म यहाँ बस्ने, मेरो बच्चाहरू चाहिँ यहाँ पढ्छ, म चाहिँ हेटौँडा बस्छु। मैले घर बनाइसकेँ उता होइन।
3 दिनदेखि लगातार यो 24 नम्बर वडाको फुटपाथ हेर्दै हुनुहुन्छ,
यो 3 दिनमा एकदम म 3 दिन लगातार आइरहेको छु। तर उता 22ले पनि रोक्दैन, यो अलिकति इगो हो, यो केही पनि होइन।
के लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ 22 वटाको अध्यक्ष पनि धेरै राम्रो हुनुहुन्छ, वडा अध्यक्ष राम्रो हुनुहुन्छ, बच्चादेखि ठुलोसम्म, युवासम्म, बुढाबुढीसम्म मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ।
हो, युवा हुनुहुन्छ तर आफै मैदानमा हुनुहुन्छ त फेरि काम रोक्न
तर मैदानमा हुनसक्छ कुनै इगो होला होइन, पार्टीगत हिसाब होला, त्यो त स्योर, म नि त्यही भन्छु।
कसैले परिचालन गरेको छ भन्छन् फेरि, होइन? अब उहाँ त आफै बुझ्ने हुनुहुन्छ।
जस्तै अब अस्ति मैले एउटा सुनेको थिएँ न्युजमा, एउटा के कारणमा चाहिँ ओली बाला एउटा प्रश्न पत्रकारज्यूहरूले गर्दाखेरि बालनलाई सोध्नु भनेको थियो नि त, यसैको इगो हो कि भन्ने मैले पनि सोध्छु।
हो, हेर्नुभयो तपाईँले त्यो? होइन, त्यसरी आरोप पनि लाउन मिलेन।
होइन, अब अहिलेको के चाहिँ गरेका छन् र 32-33 सालमा नेताहरूले के गरे भन्नु न, होइन?
ओहो, नेताहरूलाई गाली मात्रै गरेर पनि विकास त हुँदैन होला नि।
डङ डङ्गा अनि होइन, त्यही त विकासको लागि त्यसरी काम गर्नु पऱ्यो नि, कसैले गर्दै गर्दै
गल्ती त हाम्रो नि गल्ती छ।
भनेपछि गाली होइन, काम गर्नु पर्यो, मेयर बालेन शाह सिक्नु पर्यो।
कुनै दिन हामी पनि होइन, कुनै बेला के भनौँ, भोलि 84 नै आउँदैछ, हिजो पनि गयो होइन, यस्ता दिनहरू धेरै गए, झन्डा पनि बोकेकै हो होइन, नारा पनि लगाएकै हो, हिँडेकै हो हामी पनि होइन। तर त्यो गतिमा चाहिँ काम गरिदिनु पऱ्यो नि। खै बालेन शाहले कहिले पनि खाता लाएर हिँडेको देख्दिनँ म त, सबै एउटा मेरो कहीँ पनि देख्दिनँ, कामै गरेको थियो।
भनेपछि अब 50 वर्षदेखि राजनीतिमा लाग्ने व्यक्तित्वहरूले झोला बोक्नुभन्दा पनि बालेनको झोला बोकेर होइन, बालेनको कामलाई साथ दिएर अगाडि बढ्दाखेरि देश उन्नतितर्फ जान्छ।
काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, एकदम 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 एकदम, हजुर एकदम। किन अहिले 2 वर्षको अवधिमा हेर्नुहोस् हजुरहरूले नि, 2 वर्षको अवधिमा जुन बालेन सरकार चाहिँ मेयरमा आउनुभयो, काठमाडौँको कायापलटै भएको छ भन्नुभएको थियो।
भएको छ है, कायापलट भनेर ठुला ठुला संरचना, ठुला ठुला
त्यसमा सुरुमै पनि भन्नुभएको थियो डम्पिङमा जाँदाखेरि होइन, डम्पिङको निरीक्षणमा जाँदाखेरि बालेन शाहले भन्नुभएको थियो सुरुमै पनि, मैले त्यो उसमै हेरेको हो होइन, के भन्छ एक दिनमा हुने काम छ, कोही 6 दिनमा हुने काम छ, कोही महिना दिनमा हुने काम छ, कोही 6 महिनामा हुन्छ, कोही 1 वर्षमा हुन्छ, नआत्तिनुहोस् भन्नुभएको छ।
अनि विरोध गर्नेले त सामाजिक सञ्जालको हल्ला मात्रै पनि हो भन्छ नि त।
ए बाबा, काम गर्नेलाई विरोध आउँछ, कुटाइ खाइन्छ, झगडा हुन्छ, मारामार हुन्छ, विरोध त आइरहन्छ नि।
हो,
कुनै पनि ठाउँमा अगाडि बढ्ने मान्छेलाई एउटा न एउटा खुट्टा तान्दिएन भने त अगाडि बढ्नै सक्दैन नि।
आफूले व्यापार गरेको साँगुरो सडक ठुलो हुँदैछ बढेर।
अनि होइन, सडक साँगुरो थिएन, दुई लाइन
फुटपाथ साँगुरो थियो नि,
पार्किङ थियो हामीले जाँदा होइन, पार्किङ दुई लाइन थियो, दुई लाइन हुन्थ्यो।
हिजो पार्किङ राख्दा चाहिँ सडक के अरे साँघुरो भएन।
अहिले केही भएन। एउटा कुरो चाहिँ फाइदा देखेँ मैले,
अब अहिले दिनमा हेर्नुहोस् है, दिनमा यहाँ लाखौँ जनताहरू हिँडिरहेको छ, तपाईँले देखिरहनु छ, अहिले बगाएर देखिरहनु भएको छैन।
होइन, एउटा कुरो चाहिँ मैले फाइदा के देखेँ भने अब गाडी स्ट्यान्ड बाई हुन्छ,
यो एरिया सबै पार्किङ एरिया थियो, तपाईँले हेर्नुभयो होला हिजोको दिनको मिडियामा पनि, तपाईँहरू मिडियामा हुनुहुन्छ। हिजोको दिनमा यो यहाँदेखि त्यहाँसम्म पार्किङ एरिया थियो, पुरा दिनको कति हजारौँ पैसा उठाउँथ्यो, लाखौँ पैसा उठाउँथ्यो होला होइन। तर आज यो सडकले एउटा विस्थापित बनाऊ,
नउठ्ने भन्ने सुन्यौँ।
स्ट्यान्ड बाई हुन्छ क्या।
एउटा हिँड्ने मान्छेलाई गाह्रो भयो होइन, दोकानहरूलाई गाह्रो भयो, हरेक कुराले गाह्रो छ नि।
अब गाडी रोक्नु
यसलाई व्यवस्थित गर्नु एउटा यसलाई व्यवस्थित गर्नु धेरै हो।
व्यापार बिजनेसको प्रमोसन गरौँ, फेस्टिभलहरू गरौँ, पूर्व भिजन
त्यो कारणले यो कामलाई चाहिँ हामी गुड भन्छु होइन। बालेन शाहको जुन एउटा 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 जुन योजना छ, एउटा प्लानिङ छ, एउटा यो उहाँले यो जुन काम गर्नुभएको छ, यसलाई चाहिँ हामी सही भन्छु। किनभने हामीले यो कुरा भोगेको छु क्या। जस्तै हामीले यो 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 पेटीमा हिँड्दाखेरि कति ठोकेर हिँडेको छु मान्छेको होइन, पैसा चोरी भएको छ, पर्स चोरी भएको छ, सुनहरू के अरे सिक्रीहरू चोरी भएको छ होइन, धेरै घटनाहरू घटेको छ।
हामी यहाँ व्यापार गरिरहेको छ, त्यहाँ पकेटमार भइरहेको छ,
यो कुरालाई चाहिँ व्यवस्थित गरेको राम्रो हो। यसलाई चाहिँ हामीले चाहिँ विरोध गर्नु हुँदैन, सपोर्टिङ गर्नुपर्छ। र अर्को कुरा अहिले 22 नम्बरको जुन वडा अध्यक्षले पनि के सोचेर के बुझेर बोल्नुभयो त्यो हामी जान्दिनँ, तर बालेनको जुन योजना छ त्यो चाहिँ धेरै राम्रो हो।
होइन, केही दिनको लागि मात्रै काम अगाडि बढ्छ,
हामीले यसलाई समर्थन गर्नुपर्छ, राज्यले पनि, सरकारले पनि र जनताले पनि यसलाई समर्थन गर्नुपर्छ। किनभने
परिरहेको खण्डमा अब बालेनलाई साथ दिन तपाईँहरू सडकमै आउनुहुन्छ?
अब राम्रो काम गर्दा त्यो साथ मात्रै होइन, हामी ज्यान पनि दिन तयार छ नि।
विरोध गर्नलाई त यहाँ यति बेला पुत्ला जलाउन थाले,
अब ठिक छ त, एक दुईजना विरोधमा आउँछ त त्यो त अब स्वाभाविक कुरा हो। अब एकजनालाई सहज भएन भने हजारौँलाई त दुःख दिने कुरा आएन नि त।
पुत्ला जलाए त बालेन शाहको।
अब त जलाउँछ नि।
राति राति जलाए नि दिउँसो।
अब राजा के अरे देशको राजालाई त सखाप पार्यो भने त्यो पुत्ला त कुनै ठुलो कुरा होइन नि।
उहाँले त त्यही पुत्लालाई प्रोफाइलमा राख्नु भएको छ, प्रोफाइल पिक्चर होइन।
के छैन, केही फरक पर्दैन, त्यो त फरक पर्दैन। भन्नु त देशको राजालाई त पुरा सखाप पार्यो भने एउटा पुत्ला जलाउनु कुन चाहिँ ठुलो कुरा हो?
त्यो हिसाबले
मान्छे त मारेको छैन नि, मान्छे त मारेको छैन नि,
भनेपछि बालेन रफ्तार रोकिँदैन।
रोकिँदैन। अझै यो उहाँले अब अझै 3-4 वर्ष अझै अहिले यो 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 योजनामा उहाँले काम गर्नुभयो भने अझै धेरै पनि विकास। अब पहिलाको योजनामा अहिलेको योजनामा हेर्नुहोस् फरक छ। योभन्दा अगाडि प्रतिनिधि गर्नेहरूको यो सबभन्दा मलाई काठमाडौँमा खुसी लाग्ने कारण के छ भने फोहोर व्यवस्थापन भयो क्या। जहीँ त्यहीँ फोहोरको डुङ्गुर थियो, हिँड्नु नसक्ने थियो, एकदम फोहोर एकदम जहीँ त्यहीँ फ्यालेको थियो। अहिले तपाईँहरूले हेर्नुहोस् त फोहोर कहीँ प्रब्लम छ? अरू भन्दैन फोहोर सफासुग्घर, फोहोर हटाएको छ, फोहोरलाई व्यवस्थापन गरेको छ, सफासुग्घर छ।
उहाँ फोहोर
यो नै काम गरेको होइन त तरिका व्यवस्थित भएको छ।
फाल्ने ठाउँ पनि व्यवस्थित बनेको छ।
यो कुरा तपाईँले
धनी धनी त त्यहीँ चुक्कु लाउन खोज्छ नि त। फेरि
त्यो त अब एउटा के छ भन्नु त, अब कसैको लागि एउटा कसैको लागि फाइदा भएन भने होइन उहाँले औँला ठहराउनु स्वाभाविक कुरा हो, त्यो त स्वाभाविक कुरा हो, त्यो हुन्छ त्यसरी।
देख्नुभयो होला नि कहिलेकाहीँ फोहोरको गाडीहरू रोकिन्छ।
तर अहिले काठमाडौँ पहिला हेरेर धेरै फरक छ, सफा सुग्घर छ, फोहोरको व्यवस्थापन छ, अरू कुराहरू पनि व्यवस्थापन भइरहेछ, रोडदेखिबाट यो पेटीदेखिबाट होइन सबै कुरामा व्यवस्थापन भइरहेछ। यसलाई हामीले समर्थन दिनुपर्छ होइन, समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। यो चाहिँ मेरो भनाइ हो।
न्यु रोड त अर्कै राज्य जस्तो हुन थालेछ। हिजो अस्तिका केही खबर न्युजहरू पनि हेरेका थियौँ।
यो पार्टीगत हिसाबले हो, सिधै कुरा मैले बुझेअनुसारले पार्टीगत हिसाबले हो।
जसरी तपाईँहरू एउटा विचार राख्ने व्यक्तिलाई पनि लखटिएका छन्, पत्रकारहरूलाई पनि क्यामेरा खोसिएका छन्, के भन्नुहुन्छ?
होइन होइन, यो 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 सुन्नु न, देश आज बिग्रेको कारण किन? भ्रष्टाचारले होइन? होइन, तपाईँहरू छाती, तपाईँहरूको बरु प्रगति भएको होला, यो देशको प्रगति छ भन्नुहोस्, त्यति छाती पेटमा हात राख्नुहोस् त। आज सयौँ हजारौँ लाखौँ युवा युवतीहरू विदेश पलायन भएको छ, के को कारणले? देशमा के परिवर्तन छ? केही परिवर्तन, देश सङ्कटमा परिसक्यो। मैले अघि नै भनिसकेको, तपाईँहरूको बरु परिवर्तन भएको होला, तपाईँहरूको विकास भएको होला, तपाईँहरूको बरु उन्नति भएको होला, देश सङ्कटकालमा परिसक्यो नेताहरूको कारणले। यो जबसम्म यो तिनवटा दल जबसम्म यो यिनीहरूले राज गर्छ तबसम्म यो देशमा उन्नति हुँदैन। यो म लेखेर दिन्छु, यो ग्यारेन्टीको साथ दिन्छु।
हस्, धन्यवाद।
बस।
यी दलीय व्यवस्थाका नेताहरू भनेका विकास विरोधी हुन्। यी विकास विरोधी दलीय व्यवस्था हिजोका नेताहरू हिजो काठमाडौँमा चप्पल लाएर यो कोठा खोज्दै हिँडेका, दिनबजारको उकालोमा भट्टी पसलमा रक्सी खाएर पैसा नतिर्दै हिँडेका हिजोका चप्पलेहरूलाई काठमाडौँबाट लखेट्नुपर्छ। म पनि काठमाडौँका स्थानीय बासिन्दा हो र यी दलीय व्यवस्थाको अन्त्य नहुँदासम्म हाम्रो देशमा विकास हुँदैन, पक्कै सक्दैन। यो हामी आम नेपाली नागरिकहरूको आवाज हो, यो विरोधको आवाज हो। त्यसकारण काठमाडौँ महानगरपालिकाका प्रमुख माननीय श्री बालेन्द्र शाहलाई यो तपाईँको विकास विरोधी र उहाँको खुट्टा तान्ने प्रवृत्ति अहिले हाबी भइरहेको छ। यी स्थानीय व्यक्तिहरू, यी दलीय व्यवस्थाका व्यक्तिहरू हिजो स्थानीय आम नेपाली नागरिकहरूले भोट दिएर पठाएका यी स्थानीय व्यक्तिहरू अहिले जनप्रतिनिधि भए, यी विकास विरोधी हुन्। यिनीहरूलाई आम नेपाली नागरिकहरू अब एकजुट भएर लखेट्नै पर्छ। यो मेरो मात्रै आवाज होइन, यो आम नेपाली नागरिकहरूको आवाज हो। त्यसकारण हामी नेपाली नागरिकहरू एकजुट हौँ भन्ने मेरो आग्रह छ, विनम्र अनुरोध छ।
हजुर, बालेन्द्र शाह चाहिँ एकदमै आफ्नो काम आफ्नो कुरालाई मात्र अगाडि बढाउने, जनताको कुरा चाहिँ नसुन्ने त्यो भयो भनेर विरोध गरिरहेछ र त्यसलाई चाहिँ कसरी देख्नुहुन्छ?
होइन, उहाँले माननीय काठमाडौँ महानगरपालिकाका माननीय श्री बालेन्द्र शाहले नेपाली नागरिकहरूको आवाज नसुनेको होइन, के आवाज सुन्नै पर्छ र उहाँले आवाज नसुनिकन यो सडक त्यति बढाएको हो। हामी अहिले यहाँ सडक बिच बाटोमा बसेर यहाँ कुरा गर्नु परिरहेको छ। आम नेपाली नागरिकहरूको आवाज तपाईँहरूको मिडिया मार्फत आवाज उठाउनलाई सडक त्यतिकोमा नबसिकन बिच बाटोमा बसेर आवाज उठाउनु परेको छ। अनि त्यसकारण श्री माननीय बालेन्द्र शाहले नेपाली नागरिकहरूको आवाज नसुनेको भए यो अहिले विकास हुन्छ र यो तपाईँहरूले यो खिच्नुहोस्, मिडियामा यो खिच्नुहोस्।
भनेपछि बालेन्द्र शाहले गरेको काम तपाईँ सोचेर राम्रो लागेको छ?
राम्रो मात्रै होइन, उहाँलाई धन्यवाद र उहाँको कार्यकालको सफलताको कामना गर्नुपर्छ। आम नेपाली नागरिकहरूले बालेन्द्र शाहको समर्थनमा कति नेपाली नागरिकहरूको आवाज उठ्दो रहेछ। तपाईँहरूले यो घर दैलो 32 वडा तपाईँहरू घुमेर तपाईँहरूले आवाजको नेपाली नागरिकको आवाजहरूलाई यो मिडियामा बुलन्द गर्नुपर्छ। तपाईँहरूलाई मेरो आग्रह छ।
अब हिजो पनि बालेन्द्र शाहको चाहिँ पुतला दहन गरियो विरोधीहरूले, यो चाहिँ किन गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
यो पुतला दहन भनेको ठुलो कुरा होइन। पुतला दहन भनेको विकास विरोधीहरूले मात्र गर्ने हो, यो ठुलो कुरा होइन। यसलाई मिडियामा हाइलाइट गर्नुपर्ने आवश्यक छैन।
अब यस्तो जस्तो अब देशकै लागि बालेन्द्र शाहले पनि देशैको लागि काम गरिरहनु भएको छ होइन, र विरोध चाहिँ किन गइरहेका छन्?
हजुर,
खान नपाएर गइरहेका छन् कि किन गइरहेका छन्?
यो विरोध भनेको सडक पेटी बनाउनु राम्रो हो र यसको विरोध किन भयो भनेदेखि तपाईँको जुन पहिला यहाँ बिच बाटोमा दुई लाइन गाडी पार्किङ गरेर तपाईँको अर्को गाडी हिँड्नलाई पनि बाटो पुगेकै हो। अनि त्यो जुन यो पार्किङ गरेर उठाएर खाइरहेको त्यो खान नपाएपछि जसले पनि विरोध गर्छ। यसमा यसलाई हाइलाइट गर्नुपर्ने आवश्यक छैन। यो खान नपाएर विरोध गरे हो।
बालेन शाहको जुन एउटा जुन योजना छ, एउटा प्लानिङ छ, एउटा यो उहाँले यो जुन काम गर्नुभएको छ, यसलाई चाहिँ हामी सही भन्छौँ। किनभने हामीले यो कुरा भोगेको छु क्या। जस्तै हामीले यो पेटीमा हिँड्दाखेरि कति ठोकेर हिँडेको छु मान्छेको होइन, पैसा चोरी भएको छ, पर्स चोरी भएको छ, सुनहरू के अरे सिक्रीहरू चोरी भएको छ होइन, धेरै घटनाहरू घटेको छ। यो कुरालाई चाहिँ व्यवस्थित गरेको राम्रो हो। यसलाई चाहिँ हामीले चाहिँ विरोध गर्नु हुँदैन, सपोर्टिङ गर्नुपर्छ। र अर्को कुरा अहिले 22 नम्बरको जुन वडा अध्यक्षले पनि के सोचेर के बुझेर बोल्नुभयो त्यो हामी जान्दिनँ, तर बालेनको जुन योजना छ त्यो चाहिँ धेरै राम्रो हो।
केही दिनको लागि मात्रै काम अगाडि बढ्छ,
हामीले यसलाई समर्थन गर्नुपर्छ, राज्यले पनि, सरकारले पनि र जनताले पनि यसलाई समर्थन गर्नुपर्छ। किनभने
परिआएको खण्डमा अब बालेनलाई साथ दिन तपाईँहरू सडकमै आउनुहुन्छ?
अब राम्रो काम गर्दा त्यो साथ मात्रै होइन, हामी ज्यान पनि दिन तयार छ नि।
विरोध गर्नलाई त यहाँ यति बेला पुतला जलाउन थाले,
नआउने भए त दिन
अब ठिक छ त, एक दुईजना विरोधमा आउँछ त त्यो त अब स्वाभाविक कुरा हो। कसै अब एकजनालाई सहज भएन भने हजारौँलाई त दुःख दिने कुरा आएन नि त।
पुतला जलाए त बालेन शाहको।
अब त जलाउँछ नि। अब राजा के अरे देशको राजालाई त सखाप पार्यो भने त्यो पुतला त कुनै ठुलो कुरा होइन नि।
राति जलाए नि दिउँसो उहाँले त त्यही पुतलालाई प्रोफाइलमा राख्नु भएको छ, प्रोफाइल
के छैन, केही फरक पर्दैन, त्यो त फरक पर्दैन। भन्नु त देशको राजालाई त पुरा सखाप पार्यो भने एउटा पुतला जलाउनु कुन चाहिँ ठुलो कुरा हो? मान्छे त मारेको छैन नि, मान्छे त मारेको छैन नि,
बालेन रफ्तार रोकिँदैन।
रोकिँदैन।
अझै यो उहाँले अब अझै 3-4 वर्ष अझै अहिले यो योजनामा उहाँले काम गर्नुभयो भने अझै धेरै पनि विकास। अब पहिलाको योजनामा अहिलेको योजनामा हेर्नुहोस् फरक छ। योभन्दा अगाडि प्रतिनिधि गर्नेहरूको यो सबभन्दा मलाई काठमाडौँमा खुसी लाग्ने कारण के छ भने फोहोर व्यवस्थापन भयो क्या। जहीँ त्यहीँ फोहोरको डुङ्गुर थियो, हिँड्नु नसक्ने थियो, एकदम फोहोर एकदम जहीँ त्यहीँ फ्यालेको थियो। अहिले तपाईँहरूले हेर्नुहोस् त फोहोर कहीँ प्रब्लम छ? अरू भन्दैन फोहोर सफा सुग्घर, फोहोर हटाएको छ, फोहोरलाई व्यवस्थापन गरेको छ, सफा सुग्घर छ। यो नै काम गरेको होइन त तरिका।